बिजनेस इन्डस्ट्रिजलाई थ्राइभ हुन सक्ने इन्भाइरोमेन्ट चाहिँ हामीले क्रिएट गर्नुपर्छ। र अब अगाडि जाँदाखेरि हामीले अघि पनि भन्यो, $100 billion economy भनेर हामीले एसपायर गरिरहेका छौँ। र यो लिस्ट डेभलप कन्ट्रीबाट ग्रेजुएट हुने भनेको छ। अब त्यसलाई अब डेफिनेटली हाम्रो ग्रोथ टार्गेट 6% थियो। अब अहिले अब वर्ल्ड ब्याङ्कको हेर्दाखेरि 2.1 छ। अब कति त्यो रेन्जमा अब यसले त्यो इम्प्याक्ट 5% जिडिपीको इम्प्याक्टले गर्दाखेरि र अब फ्युचरमा हामी कसरी अगाडि त्यो प्रेडिक्टेबल र स्टेबल इन्भाइरोमेन्टतिर जाँदै गर्दा अब त्यो हामीले सोचे जस्तो यदि भएन, त्यहाँ केही इस्युजहरू आयो भनेदेखि त्यसले अझ फर्दर डिटेरिएट गर्ने अवस्था हुनसक्छ। त्यही भएर हामीले चाहिँ त्यो अलिकति विचार गरेर जानुपर्छ। तर आखिर जाने भनेको अब ठिक छ, यो अलि चेन्ज भयो, तर हामी जाने भनेको त अब इकोनोमिक प्रस्पेरिटी, ग्रोथ र नेपाललाई चाहिँ साइन गर्ने दिशामै हामी जानु पऱ्यो एज अ नेपाली सिटिजन, होइन? त्यो डाइरेक्सनमै जानुपर्छ जस्तो लाग्छ। र अब अहिले हामीलाई एङ्जाइटी छ, डाउट छ, कसरी के भन्ने कुराहरू छ, त्यसलाई बिस्तारै चाहिँ हामीले ग्रेजुअली अब त्यसलाई हिल गर्दै लिएर जानुपर्छ र कलेक्टिभली एज अ सोसाइटी हामी डिभाइडेड भन्दा पनि एकजुट भएर नेसनल इन्ट्रेस्ट, नेसनल इकोनोमी र नेपालको वेलबिङको लागि चाहिँ अगाडि बढ्नुपर्छ।
Vyas Media Network.